नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले माओवादी सशस्त्र द्वन्द्वका क्रममा भएका गम्भीर मानव अधिकार उल्लंघनको घटनाले आम माफी नपाउने बताउनु भएको छ। दोहोरो भिडन्त बाहेकका अरू खालका हत्या, यौन बलात्कार र दुर्व्यवहार, चरम यातना, बलपूर्वक बेपत्ता पारेका कुराहरूमा उन्मुक्ति नहुने गरी कानुनी प्रावधान समेत राखिएको उहाँको दावी थियो। मंगलबार काठमाडौँमा आयोजित शान्ति प्रक्रिया विगत र वर्तमान विषयक अन्तर्क्रिया कार्यक्रममा उपमहासचिव ज्ञवालीले विस्तृत शान्ति सम्झौताको मर्म अनुसार शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गोमा पुर्याउन प्रमुख दलहरू एक ठाउँमा उभिएको पनि बताउनुभयो। उहाँले नेपालको शान्ति प्रक्रिया सफलतापूर्वक अघि बढेको र त्यो छिट्टै टुङ्गोमा पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो।
पीडितहरूले न्याय पाएनन् भने कहीँ न कहीँ उहाँको मनमा घाउ पलाइरहन्छ। त्यसो गरिरहँदा हाम्रो मुख्य थ्रस्ट चाहिँ मेलमिलाप नै हुनेछ, किनभने हाम्रो विस्तृत शान्ति सम्झौताको स्पिरिट त्यही हो, मूलतः मेलमिलाप हो। तर हामीले भनि नै सकेका छौँ चारवटा गम्भीर मानवाधिकार उल्लङ्घनका कुराहरू, दोहोरो भिडन्त अथवा भनौँ आर्बिट्रेरी किलिङ बाहेकका अरू खालका हत्याहरूमा उन्मुक्ति हुँदैन, यौन दुर्व्यवहार र बलात्कारमा उन्मुक्ति हुँदैन, चरम यातनाहरूमा उन्मुक्ति हुँदैन, बलपूर्वक बेपत्ता पारिएका कुराहरूमा उन्मुक्ति हुँदैन।
कार्यक्रममा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा राजनीतिक नेतृत्व बीच एकले अर्कोलाई झुक्क्याउने कुरा घातक रहेको टिप्पणी गर्नुभयो। सत्तामा टाँसिरहेका लागि राजनीतिक नेतृत्व बीच छक्क्याउने झुक्क्याउने सोच र प्रवृत्ति देखेको जिकिर गर्दै उहाँले त्यो कुरा मुलुकको राजनीतिक क्षेत्रका लागि घातक भएको टिप्पणी गर्नुभयो। उपमहासचिव शर्माले राजनीतिक नेतृत्वले शासनमा भन्दा रासनमा ध्यान दिने खालको नीति लियो भने मुलुकमा फेरि सम्हाल्न नसक्ने गरी द्वन्द्व सुरु हुने पनि बताउनुभयो।
नेतृत्वले एकले अर्कालाई छक्काउने, एकले अर्कालाई झुक्क्याउने, हैन, कसरी हुन्छ आफ्नो हातमा सत्ता राखिराख्ने खालको जो सोच र प्रवृत्तिको संस्कृतिको विकास भएको छ, यो धेरैमा हानिकारक छ राजनैतिक क्षेत्रमा। यसले नै वितृष्णा पैदा गरेको छ। एकले अर्कालाई धोका दिने खालको, छक्क्याउने खालको कुराले र सत्तामा टाँसिरहने र इगो टक्राउने खालको कुरा र शासनमा भन्दा रासनमा बढी ध्यान दिने खालको नीति है भयो भने फेरि द्वन्द्व हुन्छ, त्यो सम्हाल्न सकिँदैन।
उपमहासचिव शर्माले तत्कालीन राज्य पक्षले दमन गरेपछि माओवादीले विद्रोह गर्नु परेको पनि उल्लेख गर्नुभयो।